Welcome class 12 का स्टुडेन्टहरू, तपाईहरुको इक्जाम्स नजिकै आइसकेको छ। कम्प्युटर साइन्सको यो हो, कम्प्युटर साइन्सको फिक्स क्वेसन्स आउने चाहिँ प्रोग्रामबाट है, प्रोग्रामिङबाट चाहिँ कम्प्युटर साइन्सको यहाँबाट चाहिँ सकेको धेरै जस्तो मैले फिक्स नै भन्दै 8 मार्क्स हो र 5 मार्क्स हो। न्युमेरिकल भन्दा पनि हाम्रो प्रोग्रामिङ है, प्रोग्रामिङ चाहिँ कम्प्युटरबाट आउने भनेको एकदम फिक्स क्वेसन्स हो सधैँ। त्यसबाट अब 8-8 मार्क्सको 5 मार्क्सको क्वेसन्स आइ नै रहेको हुन्छ, तपाईँलाई थाहा भएको कुरा हो। र मेन मध्ये त्यसमा चाहिँ के चाहिँ कुन चाहिँ क्वेसन एकदम इम्पोर्टेन्ट छ भन्ने कुराहरू चाहिँ मैले यहाँ ल्याइरहेको छु। यो चाहिँ कम्प्युटर साइन्सको प्रोग्रामिङ भएको भएर मैले यसबाट गरेँ प्रोग्रामिङ मात्रै एउटा भिडियो, र हजुरहरूलाई अब हरेक च्याप्टरको थ्योरी पनि वान सर्ट भिडियो म बनाउने नै छु है। ल हेर्नुहोला, तपाईँहरूले कतिलाई थाहा पनि होला यो चाहिँ इक्जाममा फिक्स आउँछ भन्ने कुरा, यस्तो खालको इक्जाममा फिक्स आउँछ भन्ने कुरा मैले चाहिँ 8 मार्क्समा यस्तो चाहिँ आउँछ भन्ने कुरा चाहिँ मैले राखिदिएको छु। तपाईँहरूले यो मात्रैमा निर्भर नभएर अरू पनि धेरै प्रोग्रामिङहरू प्र्याक्टिस गरेर सिकेर जानुहोला है। तपाईँहरूको इक्जाम नजिकै सकेको भएको कारणले गर्दाखेरि क्लास 12 यो प्रोग्रामिङको कम्प्युटरको प्रोग्रामिङ मजाले हेरेर जानुहोला। अब त्यो मध्येमा प्रोग्रामिङमा के चाहिँ बढी आउँछ त, के चाहिँ सोधिन्छ त भन्दाखेरि यो स्ट्रक्चर बनाउने चाहिँ 8 मार्क्समा सोधिरहेको हुन्छ। स्ट्रक्चर बनाउने चाहिँ 8 मार्क्समा सोधिरहेको हुन्छ, जहाँ चाहिँ अहिले चाहिँ यहाँ 5 बुक्स बनेको छ, जे पनि भन्न सक्छ। यो भेराइबल हो ल, भेराइबल हो, स्ट्रक्चर यो कन्स्ट्यान्ट हो, यो चाहिँ हजुरहरूको भेराइबल हो, जे पनि सोधिन सक्छ। 5 बुकको ठाउँमा 6 बुक सोध्न सक्छ, 7वटा बुक सोध्न सक्छ। अथवा त्यो बुकहरूको के के title, author, publish and price, यहाँ त त्यसको चाहिँ टाइटल पनि प्रिन्ट गर, अथरको हो त्यो पनि, पब्लिसरको हो, त्यसको प्राइस रुपैयाँ कति हो, र त्यसलाई चाहिँ प्रिन्ट गर, प्रिन्ट गर भनेर चाहिँ क्वेसन सोधेको छ। यसरी तपाईँहरूको क्वेसन चाहिँ 8 मार्क्समा सोधिने गर्छ। यो 8 मार्क्समा सोधिए पनि हजुरहरूले नहटबडाइकन गर्नुपर्ने हुन्छ। बोर्ड इक्जाममा कम्प्युटरमा कुनैमा पनि अलिकति थोरै पनि टिक मात्रै पनि मिस्टेक भयो कि यो प्रोग्रामिङमा पुरै मार्क्स काटिन सक्छ। यो टिचरहरूमा डिपेन्ड पनि हुन्छ है, कुनै टिचरले मार्क्स दिन्छ, धेरै जस्तो मार्क्स आउँछन् है। अब तपाईँको यो 8 मार्क्समा तपाईँले यो टिक अनि कहिले कहिले यसले गर्दा, कहिले कहिले यसले गर्दा, कहिले कहिले यसले गर्दा, कहिले कहिले यसले गर्दा, कहिले कहिले यसले गर्दा चाहिँ तपाईँहरूको मार्क्स काटिन्छ नै, पुरै काटिन्छ भन्नु चाहिँ सकिँदैन। तर यिनीहरूले गर्दाखेरि एक्चुअल रूपमा कम्प्युटरमा आउटपुट आउनुपर्ने हो, जुन चाहिँ आउटपुट चाहिँ दिँदैन। तपाईँहरूले पनि गर्नुभएको होला कतिवटा आउटपुटहरू तपाईँहरूले जुन चाहिँ यो प्र्याक्टिकल गर्नुपर्ने हुन्छ, प्र्याक्टिकलमा कतिवटा आउटपुटहरू तपाईँहरूको सानो सानो मिस्टेकले चाहिँ आउटपुट नदिरहेको देखिन्छ। तर बोर्ड इक्जाममा चाहिँ कुनै कुनै अलिकति सानोतिनो मिस्टेकले चाहिँ पुरै मार्क्सलाई काटिन्छ भन्ने चाहिँ हुँदैन, पुरै मार्क्सलाई काटिन्छ भन्ने हुँदैन, हजुरहरूलाई मार्क्स चाहिँ आउँछ। त्यही भएर ध्यान दिएर चाहिँ जानुहोला। कम्प्युटरमा प्रोग्रामिङ पनि एकदमै इम्पोर्टेन्ट छ, तर पास हुनुको लागि प्रोग्रामिङ मात्रै जान्नुपर्छ भन्ने पनि होइन। तपाईँले प्रोग्रामिङबाट जम्मा कति मार्क्स आउँछ भन्दाखेरि 8 + 5 + 5 + 8 गरेर मार्क्स आउन सक्छ। यो 8 मार्क्स प्रोग्रामिङबाट नदिन पनि सक्छ है। तपाईँहरूको प्रोग्रामिङ मात्रै पढेर होइन, प्रोग्रामिङले चाहिँ राम्रो मार्क्स लिएर आउनलाई हेल्प गर्छ। र बाँकीको तपाईँहरूले थ्योरी पनि एकदम इम्पोर्टेन्ट छ, थ्योरी पनि अर्को नेक्स्ट पार्टमा थ्योरी पनि हेर्नुहोला। आजको लागि त्यति भन्दै अलिकति तल तल म गइहालेँ। तपाईँहरूले यसलाई मजाले अहिलेपछि स्क्रिनसट लिनको लागि म ठिक्क पारेर राखिदिनेछु। अब हेरौँ त के भनेको रहेछ क्वेसनले भन्दाखेरि, वाप भनेको के हो? Write a program that uses structures to represent detail of 5 books. Structure बनाउनु रे, जहाँ चाहिँ 5वटा बुकको चाहिँ रिप्रेजेन्ट गर्नुपर्ने रहेछ, जुनमा चाहिँ टाइटल हुनु पर्यो त्यो पाँचवटा बुकको, अथर हुनु पर्यो, पब्लिसर हुनु पर्यो, र प्राइस पनि त्यो पाँचैवटा बुकको डिफ्रेन्स भयो भने प्राइस चाहिँ पनि हुनु पर्यो, र त्यसलाई चाहिँ प्रिन्ट गर्नु पर्यो भनेर भनेको छ। अब हजुरहरूले प्रोग्रामिङ सुरु गर्दाखेरि के गर्नुपर्छ त भन्दाखेरि #include .stdio.h गर्नुपर्ने हुन्छ। यो त तपाईँले गर्दै आउनुभएको हो। इन्क्लुड stdio.h गर्नुपर्ने हुन्छ र conio.h पनि गरिदिनु होला। स्ट्रक्चर बनाउँदैछौँ हामी है, स्ट्रक्चर गर्दैछौँ जहाँ चाहिँ पाँचवटा बुकको चाहिँ, पाँचवटा बुकको है, कतिवटा बुकको, पाँचवटा बुकको चाहिँ हामीले टाइटल, अथर, पब्लिक्स र प्राइस, यसमा क्वेसन्स यो डिफरेन्स पनि हुनसक्छ, गर्ने प्रोसेस एउटै हो ल। कहिले कहिले पाँचवटा बुकको ठाउँमा छवटा आउन सक्छ, टाइटल बुक नेममा अझ यहाँ नाम पनि नाम नेम पनि सोधिन सक्छ अथवा अरू चिजहरू पनि सोधिन सक्छ, त्यो तपाईँहरूले ध्यान दिनु होला। तर स्ट्रक्चर चाहिँ बनाउने भनेर क्वेसन्स आइ नै रहेको क्वेसन्स हो।
अब तपाईँहरूलाई मैले सरसर्ती अलिकति छिटो छिटो तल तल चाहिँ लगी, तपाईँहरूले कन्ट्री गरेर गए पनि हुन्छ। यो यहाँबाट चाहिँ 8 मार्क्सको क्वेसन सोधिनेछ। अब यहाँ सुन्नुहोस्, यदि सोधिहालेन भने पनि तपाईँहरूले यसैमा मात्रै पनि निर्भर भएर नजानुहोला, अरू अरू कुराहरू पनि तपाईँहरूले पढ्नुहोला। र मेन चाहिँ अलिकति मेन देखिने र फिक्स जस्तै है, फिक्स प्रोभाबिलिटी चाहिँ क्वेसन यो हो, जहाँबाट चाहिँ स्ट्रक्चरको आइ नै रहेको हुन्छ, हरेक वर्ष आइ नै रहेको छ भनेपछि यो पालि पनि आउने नै छ। हामी गजबको ट्युसन एन्ड ल्याङ्ग्वेज सेन्टरद्वारा हजुरहरूलाई सक्दो हेल्प गर्नेछौँ। सकेको च्याप्टरहरू पढाएर अथवा नसकेको च्याप्टरहरू हजुरहरूमाथि नोट पिडिएफहरू पनि प्रोभाइड गरिदिनेछौँ। अब यो नोट पिडिएफहरू तपाईँहरूले पाउनको लागि के गर्नुपर्छ त भन्दाखेरि हाम्रो इन्स्टाग्राम पेज भनेको मतलब गजबको इन्स्टाग्रामको नेम यो छ है, गजबको ट्युसन सेन्टर इन्स्टाग्राम, यसमा मेसेज गर्न सक्नुहुन्छ अथवा हाम्रो डाइरेक्टली रूपमा तपाईँहरू ग्रुपमा जोइन हुनुहोला है। गजबको इन्स्टिट्युट भनेर फेसबुक पेज छ, इन्स्टिट्युट भनेर फेसबुक पेज छ। यो फेसबुक पेजमा तपाईँ यदि डाइरेक्टली वाट्सएप ग्रुपमा जोइन हुन चाहनुहुन्छ र सबै कुराहरू सोध्न चाहनुहुन्छ, नोटहरू चाहिएको छ भने हजुरले यसमा फेसबुक पेजमा गएर त्यहाँ अलिकति स्क्रोल डाउन गर्नुभयो भने हजुरहरूले त्यहाँ देख्न सक्नुहुन्छ। म यो भिडियोको अन्तिममा चाहिँ भनिदिनेछु यसरी गरेर भनेर स्क्रिन सेयरमा नै। ल, भिडियोलाई अझै ढिला नगरिकन चाँडो चाँडो लगि नै हालौँ। भिडियोको अन्तिमसम्म हेरिदिनु भयो भने हजुरहरूले डाइरेक्ट हाम्रो ग्रुपमा जोइन हुनुहुनेछ र त्यहाँ ग्रुपमा जोइन भएपछि हामीलाई तपाईँहरूले के के को नोटहरू चाहिएको छ त्यो ग्रुपमा माग्न सक्नुहुन्छ र त्यहाँको एडमिनहरूले हजुरहरूलाई सबैको नोट प्रोभाइड गरिदिनेछ। ल, अब ढिला नगरिकन अगाडि बढिहालौँ है त। स्ट्रक्चर त चाहियो हो, हामीले त्यो स्ट्रक्चरको नोटहरू खोजिरहेछौँ, स्ट्रक्चर चाहिहाल्यो। के को स्ट्रक्चर त? बुकको स्ट्रक्चर चाहियो। ल, ओपन गरिदिउँ। नाम पनि डिफाइन गर्नु पर्यो। यहाँ तपाईँले 20 लेख्न नि मिल्छ, नाम कतिवटाको भेरिएबल कतिवटा हुन्छ तपाईँले 20 लेख्दा नि मिल्छ, तपाईँले 100वटा हुनसक्छ मिनिमम भनेर लेख्दा नि हुन्छ, 50वटा लेख्दा पनि हुन्छ। यो तपाईँले मेरो विचारमा 5वटा चाहिँ नलेख्नु होला, 10वटा पनि नलेख्नु होला, 20वटा भन्दा बढी 50वटा 100वटा जति लेख्दा पनि केही पनि फरक पर्दैन, त्यही अनुसार प्रिन्ट हुने हो। कुनैको त नाम नै यति लामो हुनसक्छ नि त है, लामो नाम हुनसक्छ, त्यसै बेलामा यो 20वटाले पनि नपुग्न सक्छ। त्यही भएर तपाईँलाई इक्जाममा चाहिँ 50वटा लेखिदियो भने पनि राम्रो हुन्छ र 20 लेख्दा पनि केही फरक पर्दैन। ल, अब हेर त के के चाहिने हो हामीलाई स्ट्रक्चरमा। बुकमा एउटा टाइटल चाहिने हो, अथर चाहिने हो, पब्लिसर चाहिने हो र यसको यो हामीलाई प्राइसमा रुपिसमा चाहिने हो। त्यही भएर पर्सेन्टेज हटाउनको लागि हामीले के गरेको छौँ त फ्लोटहरू राखेको छौँ। यो हजुरहरूले अलिकति सर हेर्दै जानुहोला, म सर भन्दै भन्दै जान्छु। त्यसपछि यसलाई क्लोज गरिदिएको छ। क्लोज गरिदिइसकेपछि यो राख्न नभुल्नुहोला है, क्लोज गरिसकेपछि यो राख्न नभुल्नुहोला। त्यसपछि अलिकति तल तल जाउँ, अलिकति तल तल जाउँ, हरेकमा यो छ, ध्यान दिएर हेर्नुहोला। भोइड अब सुरु गर्नु पर्यो है, अब चाहिँ सुरु गर्नु पर्यो। यहाँ चाहिँ बुकहरू यहाँ क्वेसनले भनेको अनुसार राखेको, टाइटल चाहियो है, पब्लिस चाहियो, प्राइस चाहियो भन्ने कुराहरू, 5वटा चाहिँ स्ट्रक्चर बनाउनु पर्यो भन्ने कुराहरू, यो यति कुराले भन्छ, यति कुराले भन्छ भने अब चाहिँ मेन प्रोग्रामिङमा छिर्नु पर्यो। मेन प्रोग्रामिङमा छिर्नका लागि क्वेसन फेरि एकचोटि राम्रो तरिकाले हेरिदिनु होला। ल, हामीले अलिकति चाँडो चाँडो गरेर तपाईँहरूलाई सकेसम्म नोट सबै देखाउने प्रयास गर्दछौँ। हाम्रो यहाँ सबैवटा नोटहरू छ यसमा, जहाँ चाहिँ 8 मार्क्स र 5 मार्क्स सोधिने गर्दछ। त्यही भएर समय धेरै ढिला नजिक आइसकेको कारणले गर्दाखेरि मैले सबै डिटेलमा नभनिदिकन देखाएर मात्रै जानेछु। तपाईँहरूले के गर्नुहोला, त्यसको स्क्रिनसट लिएर मजाले प्रिपेरेसन गर्नुहोला। अब हेर्दै जाउँ। त्यसपछि भोइड मेन सुरु भइसकेपछि हामीले ब्राकेट खोल्यौँ। स्ट्रक्चर चाहिँ कतिवटा त 5वटा। यहाँ मैले बुकको सिम्बोल राखिदिएको हो, ठिक छ, 5वटा। यदि 6वटा भइदिएको भए यहाँ कति हुन्थ्यो त 6वटा हुन्थ्यो, ठिक छ। अब चाहिँ लुप लाउनु पर्यो है, लुप लाउनु पर्यो। अब यो बुकलाई चाहिँ के गरिदिनु पर्यो, एउटा इन्टिजर राखिदिनु पर्यो। इन्ट गरेर आई भनेर यो भनेको नि यही हो है। फेरि हजुरहरूले सेमिकोलन दिइसकेपछि अब लुप लगाइदिनु होला। For I equals to 0 हो भने फेरि सेमिकोलन I तपाईँहरूको हेरौँ त 5वटा बुक बढेको छ, हो किन? I equals to 0 हो। तपाईँले सेमिकोलन लगाइसकेपछि I less than 5, पाँचवटासम्म है, पाँचवटा बुक पाँचवटासम्म र पाँचवटै भनिदिएको भए टक्क I less than equals to 5, ठिक छ। यो ग्रेटर देन हो कि लेस देन हो त्यो चाहिँ पाँचवटासम्म भनेको भएर 5 गर्दै यहाँ छवटा भए 6 गर्थ्यो। I plus plus बढ्दै पनि जानु पर्यो नि त, त्यो त बढ्दै जानु पर्यो, 1 2 3 4 5 हुँदै जानु पर्यो नि त। I plus मात्रै राखेको भए 1 1 1 1 1 1 त्यसरी हुन्थ्यो है। ध्यान दिनु होला, I plus plus सबैले यो त पढिन सक्नुभएको छ। स्क्रिनसट लिनको लागि एकैछिन वेट गर्दै गर्नुहोला। अब फेरि अब चाहिँ प्रिन्ट गर्नुपर्ने हो, प्रिन्ट एफ गरौँ, त्यसपछि यो राखिहालौँ बुकको टाइटल, यसलाई स्क्यान पनि गरिदिउँ है। ल प्रिन्ट एफ गरिसकेपछि स्क्यान एफ गर्नुपर्छ। यो तपाईँहरूको स्पेसलाई हेरिदिने चिज हो है, स्पेस आउन सक्छ, स्पेस नभइकन पनि आउन सक्छ, स्ल्यास एन गरिदिनु होला। त्यसपछि हामीलाई के चाहिएको पहिलो सुरुमा बुकको टाइटल, टाइटललाई प्रिन्ट गरिसकेपछि स्क्यान पनि गर्नु पर्यो। यही बुकको आई, यही आई भनेको पाँचवटा बुकभित्रमा पर्न जान्छ है, पाँचवटा बुकभित्रमा पर्न जान्छ, त्यही भएर आई पहिला सुरुमा टाइटल प्रिन्ट गर्नु पर्यो, स्क्यान गर्नु पर्यो। त्यसपछि बुकको अथर सेम भयो है। यो स्ल्यास एन किन गरिरहेको छौँ, पर्सेन्टेज अफ स्क्यान किन गरिरहेको छौँ, स्ल्यास एन किन गरिरहेको छौँ भन्दाखेरि यसले चाहिँ तपाईँहरूको स्पेसलाई हेल्प गर्छ है। त्यही पनि तपाईँहरूलाई थाहा भएकै कुरा हो, यसले चाहिँ स्पेसलाई हेल्प गर्छ, त्यही भएर। त्यसपछि बुकको अथर यही एउटै हो, बुकको पब्लिसर एउटै हो। अहिले स्क्रिनसट लिनलाई राखिदिन्छु है त। बुकको प्राइस एउटै हो, त्यही भएर एकैचोटि फेरि लास्टमा गएर चाहिँ टाइटल, अथर, प्राइसहरू चाहिँ प्रिन्ट गराइदियो। फेरि प्रिन्ट गरिसकेपछि फेरि के गराइदियो त तपाईँहरूको यही बुकको प्राइस, अथर, यो बुक टाइटलहरूलाई चाहिँ नम्बरमा प्रिन्ट गराउनलाई लग्यौँ। त्यसपछि लास्टमा गएर चाहिँ त्यसको अब चाहिँ क्लोज गरिदियो। क्लोज गरिदियो र यसको चाहिँ यसरी सकाइदियो। तपाईँहरूले स्क्रिनसट लिनको लागि चाहिँ राख्नु होला है। ल यसको स्क्रिनसट लिइहाल्नु होला त, लिनुभयो, ल ठिक छ, गुड। त्यसो हो भने म अर्को क्वेसनतिर गएँ। यहाँ हेर्नु त, what C to find the sum of the two numbers using the function and agreement and with the return value. यो पनि क्वेसन सोधिने क्वेसनमा पर्दछ, सी प्रोग्रामिङबाट यो पनि सोधिनेमा पर्दछ। म यसको ढिला नगरिकन अलिकति छिटो छिटो लगिहालेँ। इन्क्लुड एसटिडिओ, यहाँ हेर त हाम्रो यसमा चाहिँ के थियो भन्दाखेरि स्ट्रक्चरमा चाहिँ इन्क्लुड कोनियो डट एस पनि थियो भने यसमा चाहिँ छैन। तपाईँहरूले यो हेर्न सक्नुहुन्छ, यसको म सर मात्रै लगिदिन्छु। इन्क्लुड एसटिडिओ डट एस पछि इन्ट सम गरेको छ हो, कतिवटा दुईटाको हो नि त, नम्बर डिक्लेयर पनि गरिदिएको छ। डिक्लेयर गरिसकेपछि एबी सम प्रिन्ट गर्नु परेको छ, दुईटा नम्बर, यसको सम हो है, सम ए र बीको दुईटा रिटर्न, फेरि रिटर्न हुनु पर्यो, कल हुनु पर्यो, लुप हुनु पर्यो। यसलाई चाहिँ यसरी गरेर चाहिँ तपाईँहरूको क्लोज गरिदिएको छ। यसको पनि स्क्रिनसट लिन चाहनुहुन्छ भने लिनु होला, 5 मार्क्समा आउने क्वेसन हो यो पनि। ल त्यसपछि अलिकति तल जाउँ, कहिले क्रिएट स्टोर आउन सक्छ। क्रिएट स्टोरको लागि के गर्नु पर्यो, प्रिन्ट एफ प्रिन्ट गर्नु पर्यो। डिस्प्ले र रिडको लागि एफ स्क्यान गर्नु पर्यो। अब हेरौँ, what to create गर्नु पर्यो है। Create file name employee dot txt and read and write, read and write अथवा राइट अथवा रिड मात्रै पनि क्वेसन सोधिन सक्छ है। ध्यान दिनु, यसमा भेरिएबल हो, यो चेन्ज हुन सक्छ। जहाँ चाहिँ name, post and salary of the 10 employee to the data of the files। 10 इम्प्लोइको ठाउँमा चाहिँ तपाईँहरूको कति पनि हुनसक्छ त, 10वटाको ठाउँमा 50 60 100वटा पनि हुनसक्छ। रिड एन्ड राइट मात्रै पनि आउन सक्छ अथवा राइट मात्रै आउन सक्छ अथवा रिड भन्ने मात्रै पनि आउन सक्छ। त्यो ध्यान दिएर जानु होला। क्वेसन्स डिपेन्ड अपन क्वेसन्स, कस्तो क्वेसन्स हुन्छ त्यो सबैको लागि चाहिँ आफूले प्रिपेरेसन भएर जानु होला। इक्जामको लागि बेस्ट अफ लक भन्दै म क्वेसन्स अलिकति तल तल लगी। ल हेर्नु होला है त।
ल, रिड एन्ड राइट हजुरहरूले हेर्नुभयो होला। म फेरि यसको सानो पारेर स्क्रिनसट गर्नका लागि ठिक्क पारेर राखिदिन्छु। ल, लेख्नु होला त, यहाँदेखि हो तपाईँको, यहाँ यो भयो, त्यसपछि रिडको कुरा भयो, यहाँ अब राइटको कुरा भयो। ल, फेरि स्क्रिनसट 1 2 3 यो भयो, त्यसपछि हजुरहरूको यो भयो। अब कुरा आउनेछ अर्को, के हुनेछ भन्दाखेरि तपाईँको work to store the studio number, name, marks of any student, the file and display the record of the appropriate format. अब त्यो फाइललाई चाहिँ स्टोर गरेर अनि यसको एप्रोप्रिएट फर्मेटमा चाहिँ लेख्नुपर्ने हुन्छ। अब फेरि हेरौँ, यसको पनि तपाईँले सर र हेरेर मात्रै जानुहोला। मैले चाहिँ यसमा हेराइ मात्रै दिएँ, तपाईँले चाहिँ के गर्नु, यसको प्र्याक्टिस गर्नुहोला। यो आउने एकदम इम्पोर्टेन्टमा पर्न जान्छ। मसँग धेरै प्रोग्रामिङ छैन र भएको प्रोग्राम चाहिँ एकदम एकदम इम्पोर्टेन्ट छ है, ध्यान दिएर सुन्नुहोला। त्यसपछि हामीले थ्योरीको लागि त पुरै म एक्सप्लेनेसन चाहिँ गरेर हालिदिनेछु। अब सुन्नु त, इन्क्लुड एसटिडी कुन u dot void main int STD थाहा पाइहाल्छ है, एसटिडी नम्बर, नाम, लेट मार्क्स। ल, फाइल भयो, फाइल यो फाइलमा जानु पर्यो, कुन फाइलमा जानु पर्यो सबै कुराहरू चाहिँ देखाइएको छ यसमा। स्क्रिनसट दिनका लागि म एकैछिनमा ठिक पारिदिन्छु। स्क्रिनसट लिनु होला त यसको, यो भयो। ल, अब चाहिँ रहेको छ 5 मार्क्सको लागि। यो अहिलेसम्मको चाहिँ हाम्रो 8 मार्क्समा आउनु सक्ने प्रोभाबिलिटी, मोस्ट प्रोभाबिलिटी क्वेसन्सहरूको एन्सर्स हो। अब तपाईँको चाहिँ 5 मार्क्समा सोधिन सक्ने क्वेसन्सको एन्सर्स हेरौँ। कस्तो खालको क्वेसन चाहिँ 5 मार्क्समा सोध्न सक्छ त? लार्जेस्ट एमङ the 3 नम्बर्सहरू चाहिँ सोधिन सक्छ 5 मार्क्समा। हेरौँ त largest among the 3 numbers कसरी दिएको छ भन्दाखेरि एचटिएमएलबाट सोधिएको छ। अघि जाभा सी प्रोग्रामिङबाट सोधिएको छ भने यसमा चाहिँ एचटिएमएलबाट सोधिएको थियो। राम्रो तरिकाले हेरौँ, यो चाहिँ तपाईँहरूलाई थोरै डिस्क्राइब मात्र गरेर राखेको हो, यो भनेको यो हो भन्ने कुरा। HTML head, head title, largest number of 3 number, head close, body close, फेरि स्क्रिप्ट गरेछ var y, variable, variable x, variable y, variable z। यो तपाईँहरूले टक्क पारेर हेर्नुहोला र लेख्नु पनि होला। जति धेरै तपाईँहरूले प्र्याक्टिस गरेर गयो त्यति धेरै इक्जाममा फ्रिली आउने हो। यसलाई चाहिँ पानी पानी बनाएर जानुहोला। मैले यसलाई अलिकति तल तल सर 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 तानिदिएँ। यदि तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ र ठिकै लागिरहेछ, मन परिरहेछ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसलाई मैले सबै विस्तृत रूपमा डिस्क्राइब नगरेको कारण चाहिँ इक्जाम धेरै नजिक आइसकेको कारणले गर्दाखेरि तपाईँहरूको लागि इम्पोर्टेन्ट इम्पोर्टेन्ट मैले राखिदिएको। हरेक कुराको तपाईँहरूलाई यो भिडियो यही च्यानलमा पाउन सक्नुहुन्छ। मेरो मेन सब्जेक्ट भनेको एकाउन्ट र इकोनोमिक्स भएको कारणले गर्दाखेरि तपाईँहरूले एकाउन्ट र इकोनोमिक्स नेपालीको लागि वेट गर्नुहोला। त्यही भएर यो चाहिँ सकाइदिइहालौँ। ल, यो 5 मार्क्सको लागि स्क्रिनसट लिइहाल्नु होला है त। सबै क्लोज गरेर ठिकठाक पारेर राखिदिएको छु मैले 3वटा नम्बर। ल, इभेन र अड पनि फङ्सन्समा आउने क्वेसन हो, यो पनि हेर्नु होला है त। ल, मैले सरसर्ती मात्रै गरिदिएँ है। एक्सचेन्ज र स्वापमा 5 मार्क्सको क्वेसन सोधिने हो है, यो इम्पोर्टेन्ट छ। ल, इम्पोर्टेन्ट छ, स्क्रिनसट लिनु होला। स्कोर पनि स्क्रिनसट लिनुहुन्छ भने स्क्रिनसट लिनु होला। इभन र अड यहाँ छ है। ल, यो नोट चाहिन्छ भने हजुरहरूले डाइरेक्टली रूपमा हामीलाई हाम्रो वाट्सएप ग्रुपमा जोइन हुन सक्नुहुन्छ। वाट्सएप ग्रुप भनेको चाहिँ तपाईँले फेसबुक पेजमा जानुहोला। फेसबुक पेज भनेको गजबको अहिलेपछि म देखाइदिने नै छु एकैछिन है त। प्रोग्रामिङ जति यही भिडियोमा सकाउँ। कहिले कहिले दिने 8 मार्क्सको मोस्ट कमन 8 मार्क्समा चाहिँ यस्तो क्वेसनहरू पनि सोधिरहन्छ। हेर त, स्यालेरीमा 35,000 40,000 यहाँ भेरिएबल हुन्छ, 50 स्टाफको ठाउँमा 100 स्टाफ हुन्छ है। स्टाफको नाम, आइडी, नेमको ठाउँमा विभिन्न हुनसक्छ। यो राम्ररी तरिकाले हेरेर जानुहोला।
सबै फर्मेट एउटै हो र जहाँ चाहिँ 50को ठाउँमा 100, 100को ठाउँमा 50, 25,000 ठाउँमा 30,000 चाहिँ फरक हो। सर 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 हेर्नु होला होइन। Take a screenshot dear students. ल स्क्रिनसट लिनुभयो, इम्पोर्टेन्ट हो है, इम्पोर्टेन्ट इम्पोर्टेन्ट। त्यसै भन्छु के हो रे डियर स्टुडेन्ट्स, यिनीहरू भनेको चाहिँ इम्पोर्टेन्ट, त्यही भएर तिनचोटि चारचोटि नै कोर्दिएँ मैले। ल यसरी चाहिँ तपाईँहरूको यहाँबाट चाहिँ तपाईँहरूको 8-8 मार्क्स र 5-5 मार्क्सको मैले देखाइदिइहालेँ। यति प्रोग्रामिङ पढेर जानुभयो भने यहाँ भएको जति चाहिँ तपाईँहरूले मजाले पढेर सबै यस्तै खालको अरू पनि आयो भने गर्न सक्छु भनेर टाइपले जानुभयो भने हजुरहरूको प्रोग्रामिङ बिग्रिने चान्स एकदम धेरै 0% हुन्छ। त्यही भएर तपाईँहरूले हेरेर जानुहोला, पढेर पनि जानुहोला। मेन भनेको प्र्याक्टिस गरेर जानुहोला, किनभने कम्प्युटरको लागि बिदा नै छैन है त। ल हस्त धन्यवाद। यति भन्दै आजको प्रोग्रामिङको क्लास सकाइदिइहालौँ। मैले चाहिँ तपाईँहरूलाई थ्योरीको क्लास छिटो नै अब ल्याइहाल्नेछु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई थोरै मोटिभेसन्स दिनुहोला, ताकि यस्तै भिडियोहरू अझै पनि बनाउन सकौँ र धेरैभन्दा धेरै भिडियोहरू राम्रो तरिकाले बनाएर चाहिँ तपाईँहरूको पछिको लागि तपाईँहरू नभए पनि तपाईँहरूको भाइ बहिनी दिदीभाइ बहिनीहरूलाई चाहिँ सहयोग होस् भनेर चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर राखिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नका लागि तपाईँले यही गजबको ट्युसन सेन्टरमा गई हाम्रो च्यानल सब्सक्राइब गरी प्लेलिस्टमा गएर कम्प्युटरको हेर्न सक्नुहुन्छ र प्लेलिस्टमा गइसकेपछि हजुरहरूले के के चाहिने हुन्छ त्यो सबै हाम्रो प्लेलिस्टमा छ। ब्याचलर अफ बिबिएस, ब्याचलरको first year, second year, third year, fourth इयरको पनि हाम्रो प्लेलिस्टमा पाइनेछ। अब पालो आउँछ तपाईँको कसरी चाहिँ वाट्सएप ग्रुपमा जोइन हुने भनेर। ल हजुरहरूले फेसबुकमा गएर चाहिँ सर्च गरेर यो गजबको इन्स्टिच्युट भनेर सर्च गर्नुहोला। जब तपाईँले गजबको इन्स्टिच्युट भनेर सर्च गर्नुहुन्छ, गजबको इन्स्टिच्युट खुल्नेछ पेज। यहाँ हामीलाई लाइक र फलो पनि गरिदिइराख्नुहोला, ठिक छ। त्यसपछि तपाईँहरू अलिकति तल तल जानुहोला, अलि अझै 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 अलिकति तल जानुहोला। क्लास 12 है, क्लास 12 भनेपछि उहाँ आउँछ हेर्नु त, क्लास 12 न्यू ग्रुप भनेर जोइन गर्नुहोला। यहाँबाट हजुरहरूले जोइन गरिसकेपछि तपाईँहरूले यहाँ चाहिँ केही देखिने छैन। यहाँबाट जोइन गरिसकेपछि चाहिँ तपाईँहरूले के गर्नुहोला भन्दाखेरि जोइन गर्नुहोला। जोइन गरिसकेपछि यहाँ तपाईँहरूले केही देखिने छैन, त्यसैको कारणले चाहिँ म एकैचोटि देखाउँछु है यो हुन्छ भनेर। ल तपाईँहरू क्लास 12 महारिभिजन गजबको ट्युसन सेन्टरको ग्रुपमा हुनुहुन्छ। यहाँ चाहिँ हजुरहरूले भनेको यो चाहिँ धेरै जस्तो यो चाहिँ म्यानेजमेन्टको स्टुडेन्टलाई मिल्नेछ, म्यानेजमेन्टको स्टुडेन्टको लागि हो है। यहाँ चाहिँ तपाईँहरूको प्रोग्रामिङकोदेखि लिएर हरेक कुराहरू यसमा पठाइरहेको हुनेछ। तपाईँहरूले चाहेको कुराहरू डकुमेन्टभित्रमा तपाईँहरूलाई लिङ्कको कुराहरू, यो डकुमेन्ट इम्पोर्टेन्ट इम्पोर्टेन्ट के के चाहिने हो त्योहरू चाहिँ यहाँ पाउन सक्नुहुनेछ हजुरहरूले। त्यो मध्येमा फाइल मिडियाहरू पनि धेरै जस्तो यहाँ पाउन सक्नुहुनेछ। त्यही भएर चाहिँ हजुरहरू यहाँ जोइन भएर चाहिँ हजुरहरूले हाम्रो एडमिनलाई सोध्नुभयो भने एडमिनले चाहिँ तपाईँहरूलाई धेरै हेल्प गरिदिनेछ है। हाम्रो एडमिनलाई सोध्नुभयो भने एडमिनहरूले तपाईँहरूलाई धेरै हेल्प गरिदिनेछ। हस् त धन्यवाद। यति भन्दै तपाईँहरूको इक्जामको लागि बेस्ट अफ लक, राम्रो तरिकाले दिनुहोला। हाम्रो गजबको ट्युसन सेन्टरबाट बेस्ट विसेस गर्ने छु। तपाईँहरूको इक्जाम राम्रो नै जाओस्, कुनैमा पनि फेल नहोस्, सबैमा राम्रै मार्क्स आओस्, A+ नै आओस् है त। Thank you. हाम्रो च्यानलमा रहिरहनु होला।